एउटा अर्को महत्त्वपूर्ण घटना छ। विक्रम सम्वत 2001 साल 100 सालतिर श्री 3 सरकार जनरल विक्रम शमशेर राणाको धर्मपत्नी बौलाएछिन्। बौलाएपछि नाना भाँतीको कुरा बक्ने अनि बक्ने अनि तिनले पनि बक्ने क्रममा चाहिँ महागुरुकै नाम लिनुहुन्थ्यो अरे। अनि जनरलकोमा के को अभाव थियो र त्यतिखेर सबै कुरा अब पण्डितहरू थिए, वैद्य डाक्टर सबै कुरा थिए, सबैले आफ्नो विधि विधान अनुसार उपकार गर्दै ल्याए, तर निको भएनन्। अनि एकजना सिपाहीलाई चाहिँ सुबेदारसम्म पद दिने आश्वासन दिएर वचन दिएर चाहिँ जनरल विक्रम शमशेर राणाले महागुरु फाल्गुनन्दको लिन पठाउनु भयो विक्रम सम्वत 2000 सालमा। तर 2000 सालमा महागुरु फाल्गुनन्द चाहिँ हिमाल जानुभएको रहेछ। अनि जब त्यो काठमाडौँबाट त्यो प्रहरी चाहिँ विक्रम शमशेर राणाको पत्र र राजगुरु दीपराज उपाध्यायको पत्र दुईटा पत्र लिएर पद प्रमोसनको शर्तसहित ऊ सिलौटी बाटो लाग्यो। बाटो लाग्न साथ उता महारानी भनिन्थेछ जनरलहरूको धर्मपत्नीहरूलाई। जनरल पत्नी त्यो बाउलाई चाहिँ फेरि ऊ बक्दै बक्दै भन्न थाल्यो अरे, मलाई कहाँ भेट्छ र, मलाई त कहाँ भेट्छ त, म त हिमाल गएको छु यसपालि त, अथवा त्यो चाहिँ महागुरुलाई यसपालि भेट्दैन, हिमाल जानुभएको छ भन्ने भयो अरे। अनि 14 दिन कति लाएर त्यो सिपाही प्रहरी सिलौटी काठमाडौँबाट सिलौटी आइपुग्दा महागुरु त साँच्चै हिमालमा पो जानुभएको। अनि निराश भएर त्यो फर्कियो। दोस्रो साल 2001 सालमा फेरि महागुरुको लिन त्यही सिपाहीले फेरि त्यही दुईटा पत्र लिएर आएछन्। आउँदा आउँदै चाहिँ परबाट काठमाडौँबाट बाटो छुट्न घर छोड्न साथ जनरल पत्नीले बक्न थालिन् अरे, यसपालि त मलाई भेट्छ, मैले चढाएको धुपबत्तीहरू सिलौटी धाममा लाग्यो, त्यहाँको भगवान्ले लिइदियो भन्ने खालको बक्नु अरे। त्यहाँबाट काठमाडौँबाट त 14-15 दिनमा कति दिनमा सिलौटी आएर सिलौटीमा महागुरुसँग बसेर अनि महागुरुले भन्नुभयो अरे, त्यो सिपाहीले पत्र बुझाउन साथ पत्र हेरेर महागुरुले भन्नुभएको थियो अरे, म जस्तो फुस्राको दरबारमा किन खोजी भयो त भन्नुभयो अरे। अनि अब यस्तो यस्तो कारणले मलाई पठाएर आएको हुँ गुरु प्रभु भनेर बिन्ती गरेपछि अब त्यसो भए तिमी प्रहरी चाहिँ जाँदै गर, हामी चाहिँ साइड पारेर भोलि पर्सि हामी आउँदै गर्छौँ भन्दाखेरि चाहिँ होइन गुरु महाराज त्यस्तो हुँदैन, अब यो सरकारको हुकुम, म त हजुरलाई लिएरै जानुपर्छ भन्ने भएछ। अनि त्यहाँबाट केही खर्च वर्चको व्यवस्था त्यतिखेर महागुरुले आफ्ना प्रिय चेला टिकाराम थिङ तामाङबाट रु 100 लिनुभएको भरपाई पत्रहरू पनि अहिले पनि छ। अनि 10 जना शिष्यहरू लिएर जानुभयो महागुरु त्यतिखेर काठमाडौँमा गएर उता त्यतिखेर जनरल पत्नीलाई अब महागुरु कसैको घरमा नबस्ने हुनाले महागुरुको बस्ने व्यवस्था चाहिँ बगैँचा फुलबारीमा प्रबन्ध गरिएको रहेछ। चेलाहरू पनि धेरै यो काठमाडौँ बिरामीको उपचार सँगसँगै पनि काठमाडौँ सहरको नजर गर्ने हेर्ने भन्ने रहेछ। अनि अब बस्दै जाँदा गुरुलाई त थाहा भइगयो यो चाहिँ युमा माङले दुःख दिएको रहेछ बिरामीलाई अब भन्ने महागुरुलाई त त्यो बोध भइगयो। र अब यो बिरामीलाई सदाको लागि उनको बिरामबाट छुट्याउनु पर्छ भने सबैभन्दा उत्तम बाटो यिनलाई पनि मन्दिर सानो बनाएर त्यहाँ साँझ बिहान आफै पूजा गर्न सबैभन्दा उत्तम। होइन अब बिरामीको बिरामबाट मात्रै छुटकारा छुट्याइदिने हो भने त्यो पनि एउटा बाटो त छ, तर उत्तम चाहिँ ऊ आफैले सानो माङहिम बनाएर त्यसमा साँझ बिहान पूजा गर्न चाहिँ राम्रो। महागुरुले भन्दा चाहिँ राणाहरूको मिटिङ भएर एकछिन अब माङहिम चाहिँ नबनाउने, यो बिरामबाट पनि छुटकारा कसरी हुन्छ त्यो गराउनु पर्छ भन्ने निर्णय भएपछि चाहिँ त्यही भयो। अनि त्यहाँ महागुरुलाई एक प्रकारको जोखना हेराउने परिबन्ध मिलाएको थिएछ। त्यो जोखना महागुरुलाई हेराउने परिबन्ध चाहिँ बडा अनौठो। अब घरभित्र दरबारको एउटा कुना कोठामा महारानी बौलाएर बसेको छ। त्यतिखेरको जमानामा चाहिँ अब त्यो जनरल पत्नीहरूलाई महारानी भनेर सम्बोधन गर्ने चलन रहेछ। अनि त्यहाँबाट बिरामीको अङ्गमा धागो छुवाई धागो बाँधेर ल्याएर तल बगैँचासम्म जहाँ महागुरुले त्यो धागो समातेर जोखना हेर्नुपर्ने परिबन्ध मिलाइएछ। अनि त्यो चाहिँ राणाहरूले मिलाएको प्रबन्ध हो। फेरि महागुरुले यसरी धागो टाँगेर यसरी योबाट यसरी हेर्छु भन्ने त होइन। अनि अब पूर्वबाट आएको लिम्बुवानबाट आएको साँच्चै जान्ने मान्छे कतिको जान्दो रहेछ भन्ने एउटा परीक्षण पनि रहेछ त्यो घडी चाहिँ। अनि पहिलोचोटि धागो बिरामीको अङ्गमा छुवाएर तल महागुरुसम्म ल्याउने भन्ने धागो चाहिँ त्यहाँको काम गर्नेहरूले महागुरुलाई परीक्षण गर्नको लागि बिरामीको अङ्गमा नबाँधिकन त्यो दरबारको मूल खम्बामा बाँधेर मात्र तल धागो चाहिँ महागुरुलाई दिइएको रहेछ। अनि महागुरुले धागो छुन साथ भन्नुभयो, यो त मान्छे होइन, यो त त्यतिखेरको भाषामा निसासी, त्यस्तो निसासी चिज हो भन्नुभयो। अनि के पो भयो, के कता के पो भयो भन्ने बहाना बनाएर फेरि अर्को पसेर धागो सार्ने जस्तो भएको अरे। त्यसले चाहिँ स्वयं जनरल विक्रम शमशेर राणाले सभा समारोहमा टेक्ने विशेष प्रकृतिको एउटा लौरो थियो अरे। त्यो चाहिँ यस्तो पित्तल सुनचाँदी केले बाँधेको मोरेको त्यस्तो प्रकृतिको हो। तर जनरल विक्रम शमशेरलाई बाथको रोग लागिसकेको थियो अरे त्यतिखेर। अनि लौरो अनिवार्य थियो हो, त्यसमा चाहिँ धागो सारेर फेरि बाहिर आएछ। अनि त्यो पनि महागुरुले थाहा पाउनुभयो, यो त बिरामीले अझै पनि धागो त सार्यो तर बिरामीकोले छुनु पाएको छैन भन्नुभएपछि अनि अन्तिममा चाहिँ बिरामीको देब्रे हातको कान्छी औँलामा सारेछ। अब कान्छी औँलाबाट पनि साइली माइली त्यस्तै हुँदै कता के गर्ने योजना थियो होला। अब महागुरुलाई पनि यिनीहरूले मलाई साह्रै दुःख दिने रहेछ भनेर पछि चाहिँ सिधै भनिदिने अरे, अहिले चाहिँ बिरामीको देब्रे हातको कान्छी औँलामा धागो सारेको रहेछ, ठिकै छ अब भनेर अब यो बिरामी त्यो जोखना चाहिँ अब यसरी पान्थरे नि युमामाङले छुएको रहेछ भनेर उ गरेपछि चाहिँ जोखना हेराउने विषयमा चाहिँ त्यति दुःख नदिकन त्यो गराउनु भयो। अनि अब बिरामीलाई बिरामीबाट मात्रै छुट्याउनु पर्ने हुँदाखेरि चाहिँ त्यहाँ पनि महागुरुले चरू पोलेर धुनी जगाएर अब त्यहाँ चाहिँ बिरामीलाई बिरामीबाट छुट्याउनु भयो। अब बिरामीलाई त्यसरी व्यथाबाट छुट्याउँदै गर्दा पनि जनरल विक्रमको एउटा बाथरोग थियो अरे, मेरो पनि घुँडा दुख्छ गुरु, यसो दुख्छ गुरु, यसको यहाँबाट पनि कुनै सम्भावना छ कि भन्दाखेरि गुरुले अरू व्यथा के के गराउनु भयो। अब त्यहाँ चाहिँ जनरलको पनि शरीरमा केही अक्षतापातीहरू सोरेर फ्याँक्ने चरू पोल्ने काम गर्नुभयो अरे। अनि केही औषधिहरू वनौषधिहरू पनि दिनु भयो अरे। अनि महागुरु त्यहाँ बस्दा बस्दै 10-12 दिन त्यहीँ रहँदा रहँदै बिरामी त सन्चो भइन्, पहिला जस्तै भइन्, दोहोरो संवाद गर्ने अब सबै कुरा गर्न थालिन्, होस आउनु थाल्यो। त्यहाँबाट महागुरुलाई ठुलो अब महागुरुप्रति उनीहरूको आस्था श्रद्धा। अन्तमा चाहिँ महागुरुलाई एकान्तमा लगेर राणाहरूले एउटा साझा प्रश्न गरेको थियो अरे राणाले, हामी राणाहरूको चाहिँ हाम्रो राणा सरकारको श्री 3 सरकारको अथवा यसको आयु कति छ भनेर महागुरुलाई प्रश्न गरिएको रहेछ। महागुरुले प्रश्नको उत्तर दिन इन्कार गर्नुभएछ। अनि त्यस्तो राजनीतिक कुरा म त जान्दिनँ भनेर जवाब दिन मान्न चाहनु भएन। तर पनि अब उनीहरूलाई फेरि लागेछ यो चाहिँ अब कुनै किसिमको कारवाही होला भनेर देखिजानेको कुरा पनि गुरुले भन्न चाहनु भएन भन्ने बुझेर तपाईँलाई लागेको कुरा र तपाईँले देख्नुभएको कुरा जे हो त्यो दुरुस्त भन्नुहोस्, तपाईँलाई कुनै किसिमको कारवाही यस्तो हुनेवाला छैन भन्ने विश्वास दिलाएपछि गुरुले भन्नुभएछ धेरै छैन होला, अब निशाना त ढलेको छ भनिदिनु भयो अरे। अब त्यो चाहिँ एक सालको कुरा भएपछि 7 सालमा अब त्यस्तै त्यस्तै पनि भयो। त्यहाँबाट फर्किने क्रममा काठमाडौँको देवी देउरा देवी काठमाडौँको पसलहरूमा अथवा जहाँ जुन भगवानको देवताहरूको मूर्ति छ त्यो चाहिँ गुरुहरू र गुरुको भक्तजनहरू जो साथै छन् तिनीहरूले जुन कुरा मनपर्छ त्यो चाहिँ लगेर जाने खुल्ला भन्नुभएछ। अनि गुरुले चाहिँ आफ्ना चेलाहरूलाई कुनै पनि सामानमा जति सुन्दर भए पनि आँखा नलगाउनु भन्ने आफ्नो चेलाहरूलाई उपदेश दिनुभएको रहेछ। त्यसो भएपछि अब जति मनपर्ने राम्रो राम्रो मूर्तिहरू भए पनि अब लिएर नआउने भन्ने नै हो, तर पनि उपहारको रूपमा लानै पर्छ भन्ने हुँदाखेरि केही हिन्दू धर्मले विश्वास गरेको देवी देवताहरूको मूर्तिहरू चाहिँ गुरुहरूले लिएर आउनुभयो। त्यो मूर्तिहरू अहिले मिकिफुवा माङहिम जितपुर इलाममा एक दुईटा देख्न सकिन्छ, अरू मन्दिरमा पनि होला। तर यद्यपि महागुरुले त्यो नलानु नै भन्नुभएको थियो, तर राणाहरूले उपहार स्वरूप दिएको अब नलाँदा पनि राणा श्री 3 सरकारको दृष्टिकोणमा चाहिँ अलिकति त्यो नराम्रै हुने हुनाले त्यो दृष्टिकोण मात्र अलिकति सम्बन्ध राम्रो होस् भन्नको खातिर पनि त्यो ल्याइएको भन्ने थियो र छ। र अनि फर्केर आउने बेलामा महागुरुलाई धेरै धनराशि राणा सरकारबाट दिइएको, अब त्यो त 1200 रुपैयाँ कति भन्थ्यो त्यतिखेरको जमाना, 1200 रुपैयाँ। अनि गुरुले त्यो लिन चाहनु भएन। महागुरु त एकै रुपियाँ नलिई आउने हो, तर अब महागुरुले जति भन्दा पनि अब होइन, मैले बिरामीको उपचार गरे बापत कसैबाट रकम लिएको छैन, रकम लियो भने लोभ बढ्छ, लोभ बढेपछि धर्म सक्छ भनेर महागुरुले राणा सरकारलाई सम्झाउँदा पनि होइन, तपाईँको यो हामीप्रतिको यो तपाईँको के छ दुःख छ, कष्ट छ, तपाईँको त्यो मूल्य छ, तपाईँको सेवाको मूल्य छ, त्यो त हामी कहिले चुक्ता गर्न सक्दैनौँ। तर अब तपाईँ आफैले यो रुपियाँ नचलाए पनि तपाईँले बनाएको धर्मशाला मन्दिरहरूमा लगाइदिनुहोस् गुरु भनेर उता राणाहरूबाट बिन्ती हुँदाखेरि चाहिँ महागुरुले त्यो सबै रुपियाँ नभएर 500 जति रुपियाँ चाहिँ लिएर आउनुभयो। अब त्यसमध्ये 100 त यतै पुरानो साहुकाडीको रुपियाँ छँदै थियो टिकाराम तामाङको, त्यहाँ बुझाउनु भयो, बाँकी त्यस्तै बाटो खर्च भयो होला, त्यो त्यस्तो देखिन्छ। यो जनरल पत्नीको उपचार 100 सालको घटना हो यो चाहिँ। अर्को चोकमागुमा एउटा घटना छ। यो घटना चाहिँ साह्रै ठुलो एउटा फेदाङमा थियो, नाम चाहिँ फेदाङ बिरहाङ, तर बिरहाङ भन्दा पनि कुरिके भनेर बोलाउने नाम चाहिँ रहेछ। यो मान्छे महागुरुको समकालीन नै थिए। अनि यिनको चाहिँ के भयो, उमेर 30 वर्ष लगभग पुग्दा पुग्दै उनको दृष्टि हरायो, आँखा हरायो, आँखा नदेख्ने परिस्थिति बन्यो। त्यस्तो अवस्थामा एकजना चाहिँ पल्टनबाट गाउँमा आएछ चुकमाको तुम्बापो, नाम चाहिँ शमशेरहाङ तुम्बापो होला, ती शमशेर ऊ चाहिँ। अनि उनले के भन्यो छ, सल्लाह दिएछ भन्दाखेरि होइन, त्यत्रो ठुलो गुरु माथि लब्रेमा आउनुभएको छ, अनि यतातिर तपाईँको यसरी आँखा बन्द भएको छ जवानीमै, केही त होला जाउँ, गुरुले कुनै उपाय त होला जाउँ भन्नुभएपछि तिनै शमशेर हाङको पहलमा अन्य जवान लाठीहरू र ऊ समेत गरी बोकेर ल्याएर माथि लबे्रकुटी पुर्याउनु भएछ। लबे्रकुटी पुर्याइसकेपछि महागुरुले ए कुरिके, तिमीलाई त सात जुनीको पाप पो पर्यो त हौ भन्नुभयो अरे। अनि त्यसो भएपछि चाहिँ महागुरुले अब मैले सत्यको मार्ग देखाइदिएको छु, त्यो बाटोमा हिँड्छौ भने र तिमीले फेदाङमा रहेछौ, तिमीले भोग बलि दिनु छोड्छौ भने म माङसँग माफ मागिदिन्छु, कुनै उपाय लाग्छ कि? लागिहाले पनि तिम्रो आँखा खोलिहाले पनि पहिला जस्तो छ्याङ्गै चाहिँ देख्दैनौ होला भन्नुभयो। नि लु लाग्छु गुरु, म त्यो सत्यको मार्गमा लाग्छु, तपाईँले जे भन्नुहुन्छ त्यसैमा लाग्छु, लु गरिदिनुहोस् भनेपछि गुरुले केही विधि गरिदिनु भएपछि चाहिँ बिरहाङ तुम्बापुको आँखा खुल्यो। आँखा खुलेर धेरै धेरै वर्षसम्म, यो धेरै वर्षसम्म लगभग 30-35 2030-35 सालसम्म उहाँ चाहिँ जीवित हुनुहुन्थ्यो। त्यो बिरहाङको आँखा खुलेर त्यसरी 2030-35-36 सालतिर घुम्नुभएको त्यो चाहिँ यजमान गरी हिँड्नुभएको त मैले पनि मेरै आँखाले पनि प्रत्यक्ष देखेको छ। अब यो त्यो कुरा भयो।